साथीहरू नमस्कार, हजुरहरूलाई स्वागत गर्न चाहन्छु मेरो यस च्यानलमा। म हजुरहरूकै साथी राममाया त्रिपाठी। आउनुहोस्, आज पनि एउटा नयाँ कथा लिएर आएकी छु, सँगै सुनौँ है त। कथाको शीर्षक छ बिरबल र रक्सी। बादशाह अकबरको रङ्गमहलमा आवतजावत गर्न बिरबललाई कुनै प्रकारको रोकावट वा मनाही थिएन। यसै कारणले उनी बादशाहको खास महलसम्म आउँथे, जान्थे र त्यहीँ एकान्तमा घन्टौँसम्म बसेर कुराकानी यताउता गफसफ गर्ने गर्थे। बादशाह सधैँ रक्सी पिउने र उनको रक्सी पिउने समय राति बिरबलसँगको बातचित सकेपछि मात्रै हुन्थ्यो। कहिलेकाहीँ यस्तो पनि हुन्थ्यो कि बिरबलसँग गफ गर्दा गर्दा उनी पिउन सुरु गरिदिन्थे। रक्सी पिइसकेपछि बादशाहको मिजाज केबाट के भइजान्थ्यो र के के र के के न के के नै भन्दै टेङ्गुना बेङ्गुना टुङ्गाका कुरा गर्थे। बिरबललाई भने बादशाहको यो चाला मन पर्दैनथ्यो, तर पनि गर्न नै के नै सक्थे र। यतिकैमा एक दिन बिरबलले एउटा उपाय सोचे। बिरामीको बहाना बनाएर 2 दिनसम्म उनी दरबार आएनन्। तेस्रो दिन बादशाह आफ्ना कैयन दरबारियाहरूलाई साथमा लिएर बिरबललाई हेर्न उनैका घर आए। बादशाह आएको खबर पाएर बिरबल झस्केला जस्तो गरेर झस्के झैँ गरेर फुत्त निस्केर सरासर बादशाहको खास महलको रक्सी घर पुगे। त्यहाँ पुगेर हेर्छन् त जुन आलमारीमा रक्सीका बोतल रहन्थे त्यसमा तालचा लागेको थियो। निकै बेर खोजेपछि मात्र त्यस आलमारीको साँचो भेटियो। बिरबलले आलमारी खोलेर त्यसबाट एउटा रक्सीको बोतल निकालेर तालचा ठोकिदिए र साँचो जहाँबाट झिकेको त्यहीँ नै राखिदिए। अनि त्यो रक्सीको बोतल एउटा कपडामा गुटमुटु पराएर त्यहाँबाट सुटुक्क बाहिर निस्के। बिरबल कहाँ पुग्न साथ उनी राजमहल गए भन्ने कुरो बादशाहले थाहा पाए। अनि अवश्य नै कुनै आवश्यक कामका लागि नै बिरबल गएका होलान्, बिचरा बिरामी अवस्थामा पनि मलाई भेट्न महलमा गएका होलान् भन्ने ठानी तुरुन्तै बिरबलका घरबाट ठाडठाडै फर्केर बादशाह दरबारतिर आइरहेका थिए। संयोगवश राजमहलको छेउमै दुवैको जम्काभेट भयो। बादशाहलाई बाटैमा देख्दा साथ बिरबलले अब यिनलाई के उत्तर दिने भन्ने सोचिरहेका थिए कि यत्तिकैमा बिरबलले काखीबाट केही कुरो च्यापेको देखेर बादशाहले बिरबल, काखीमा के च्यापेका छौ भनी सोधे। बिरबलले केही होइन भन्ने उत्तर दिए। फेरि बादशाहले आश्चर्यपूर्वक आज यसरी झुट बोलिरहेका छौ, तिमीले काखीमा केही न केही त अवश्य च्यापेका छौ र पो केही पनि भनेका छैनौ, किन? यसको मतलब के हो? भन्नै पर्छ, भन भनेर भन्नुभयो। अब यहाँबाट नभनी तिमी जानै पाउँदैनौ भनेर बादशाहले ढिपी नै गरे। तब बिरबलले सुगा हो भनेर उत्तर दिए। उनको त्यस्तो उत्तर सुनेर बादशाह कहीँ नै जङ्गिए झैँ गरी बिरबल मसँग किन ठट्टा गरिरहेको भनेर झन चर्को स्वरमा भने। अनि आत्तिएर बिरबलले घोडा हो सरकार भने। उनको त्यस्तो बोतलको कुरा सुनेर, बेतालको कुरा सुनेर बादशाहले आज तिम्रो अक्कल घाँस चर्न गएको त छैन, यसरी पूर्ण टुङ्काका कुरा गरिरहेका छौ त भने। तब बिरबलले होइन होइन सरकार, हात्ती हो भने। बादशाह यत्तिकैमा चिडिएर पक्कै पनि तिमी आज केही न केही जिद्दी गरेका छौ, तिम्रो के खराबी छ, या कुनै गाँजा भाङका नसामा त छैनौ? यदि नखाएको भए तिमी मसित तिमी यति बेरसम्म यसरी कुरा त गर्ने थिएनौ, छेउन टुप्पाका कुरा गरिरहेका छौ भन्दै फर्किए, झर्किँदै गए। त्यसपछि तर बादशाहको रिस भने अझै बढिरहेको थियो, मरेको थिएन। अनि उनले यसपाला निकै कड्केर बिरबल धेरै मजाक गरिरहेछौ है, अब तिमी यो सब छाडेर वास्तविक कुरा बोल, होइन भने आफूलाई बिल्कुल मरणासन्न सम्झ। तब बिरबलले स्पष्ट रूपले रक्सी खाएको हो भनिदिए। बल्ल पोल खुल्यो। अनि तुरुन्तै कपडा गुटमुट्याएको पोको फुकाएर रक्सीको बोतल निकालेर बादशाहलाई देखाइदिए। त्यसपछि बिरबल जस्तो धर्मपरायण हिन्दू वर्मको हातमा रक्सीको बोतल देखेर बादशाह आत्तिँदै अचम्म परे। उनले केही बुझ्न सकेनन् कि यो मामला के हो, यसको उद्देश्य के हो भनेर टोलाए। अनि त्यसपछि उनले त्यहाँबाट आफूसँगै उनलाई महलभित्र लिएर गए र भने, बिरबल, तिमी यी आजका कारवाहीमा चर्तीकलाहरूको कुनै पनि मतलब मैले बुझ्न सकिनँ। तिमीले अचम्मको चर्तीकला देखायौ, यस्तो मान्छे तिमी कहिल्यै थिएनौ। काखीमा रक्सीको बोतल रहँदा रहँदै पनि तिमीले यतिका बेरसम्म उटपट्याङ कुरा उटपट्याङ कुरा गर्दै उल्टा सुल्टा प्रकारले भन्यौ र आखिर गएर यो रक्सी के हो किन बताएनौ? यो सबै तिम्रो कस्तो नाटक हो? यस नाटकको अभिप्राय के हो तिमीलाई? अब स्पष्टसँग सबै कुरा बताऊ, होइन भने म तिमीलाई राम्रो मान्छे मान्दिनँ। आजसम्म तिमी मेरो नजिकको मान्छे थियौ भनेर बादशाहले भने। यदि आज तिमीले भाङ गाँजा आदि मात लागेको चिज खाएर यसो भनेका हौ भने पनि नडराई भन, खुलस्त भन भनेर केरकारसम्म गरे। तब बिरबलले, पृथ्वीनारायण, न त मैले भाङ खाएको छु, न त मेरो दिमाग नै बिग्रेको छ। मैले जे चाहे भने पनि त्यो चिज मेरै काखीमै थियो। मैले पहिले भनेको थिएँ केही होइन। यसको मतलब हो कि रक्सीको पहिलो गिलास पिउन्जेल पिउनेवालामा केही रहन्न। अर्को पटक मैले सुगा भनेको थिएँ। यसको मतलब हो कि रक्सीको दोस्रो प्याल पिएपछि पिउनेवाला सुगाले झैँ बक्न थाल्छ। तेस्रो पटक मैले भनेको थिएँ कि घोडा हो भनी बिन्ती चढाएको थिएँ, किनभने तेस्रो पटक पिएपछि मानिस घोडाले झैँ हिनाउन थाल्छ, जे भने त्यही फटाफुटु फटाफुटु बोल्न थाल्छ। अनि चौथो पटक मैले भनेको थिएँ हात्ती भनेको थिएँ। यसको मतलब थियो कि रक्सीको चौथो पटक पिएपछि पिउनेवाला हात्तीले चाहिँ लट्ठ भएर लठारिन्छ। अनि पाँचौँ पटकमा मैले भनेको थिएँ कि गधा भनेर। यसको अभिप्राय थियो कि पाँचौँ पटक पिउनेवाला व्यक्तिले पिउने बित्तिकै रक्सियाको दिमाग नै खराब हुन्छ र त्यो बिल्कुल गधा जस्तै बन्छ। छैटौँ पटक रक्सी हो भनेर मैले निवेदन गरेँ। यसको तात्पर्य हो कि छैटौँ पटक पिएपछि मनुष्य बिल्कुलै रक्सीमै मिल्न जान्छ। उसको तन मन केही सुझबुझ रहँदैन। जसरी बोतलमा 6 प्याला रक्सी हुन्छ, ठिक त्यसै गरी पिउनेवालाको पनि क्रमैश रूपमा 6 प्रकारको हालतहरू हुन्छन् भनी उनले नाटकको अभिप्रायमा खुलस्त पारिदिए। त्यसपछि बिरबलको यी सबै कारबाहीको कुरा सुनेर बादशाहलाई रक्सी छुटाउने अभिप्रायले गरेको थियो। बिरबलका सबै कुरा बादशाहको चित्त बुझ्यो। बादशाहले भने रक्सी प्रशस्त पिउने गर्थे। त्यसकारण बिरबलले यो उपाय गरेर बादशाहबाट रक्सी छुटाउने कुरो थियो। बिरबलका यी वास्तविक कुरा बादशाह सुनेर धेरै खुसी भए र बिरबललाई प्रशस्त उपहारहरू उनले दिएर बिदा गरे। त्यस दिनदेखिबाट बादशाहले रक्सीको खानाको नाममा आइन्दादेखि छुँदा पनि छुन्न भनेर कसम खाएर रक्सीलाई तोडे। साथीहरू, आजको कथा हजुरलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव छन् भने दिन अवश्य नबिर्सनुहोला। यदि मेरो च्यानल हेरेर नयाँ हुनुहुन्छ भने सब्सक्राइब अल गर्न पनि नबिर्सनुहोला। म कथा मन परेमा लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला। धन्यवाद। फेरि अर्को नयाँ कथा लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि हजुर समक्ष बिदा हुन्छु। धन्यवाद।